घुम्नमा राम्रो राजधानी, मान्छेमा राम्रो घरानी। हो, घुम्नमा राम्रो राजधानी, मान्छेमा राम्रो घरानी। फकाउने केटा धेरै छ, तिमी छौ मेरो मनखानी। फकाउने केटा धेरै छ, तिमी छौ मेरो मनखानी। नमस्ते, म गायक गोपाल सोनाम। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ गीत संगीत अनलाइन टिभी च्यानललाई। सबैले धेरैभन्दा धेरै लाइक, कमेन्ट्स अनि सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। धन्यवाद।
गीत संगीत अनलाइन टिभी।
अब सबभन्दा पहिला त 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय निर्वाचनमा हाम्रो पार्टी र हाम्रो कमिटीलाई स्वीकार गर्दै मतदान गर्नुहुने आदरणीय मतदाताहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद। र तपाईँहरूको मतदान, तपाईँहरूको साथ सहयोग र तपाईँहरूको समर्थनले गर्दा आज हामी यहाँसम्म पुगेका छौँ। र अबको समय पछाडि हामी अब वडाको समृद्धि र विकास र उत्पीडित र समस्यामा परेका जनताहरूको न्याय र एउटा विकासको फड्कोलाई चाहिँ हामी अग्रगतिमा बढाउनेतर्फ लान चाहन्छौँ। विगत 5 वर्षमा पनि हामीले अब त्यहाँ स्थानीय तहमा काम गर्दाखेरि गर्दा गर्दै पनि र जनताको गुनासो र समस्याहरू हुँदा हुँदै पनि विविध कारणहरूले ती समस्याहरू समाधान गर्न पाएका छैनन्। र अबको लगत्तै बाँकी कार्यकालमा हामी त्यो समस्याहरूलाई अगाडि फलो गरेर त्यो समस्याहरूलाई हामी मूल केन्द्रमा राखेर त्यो समस्याहरू समाधान गर्ने बाटोमा लाग्दछौँ। वैशाख 30 गते सम्पन्न भएको चुनावमा हामी र हामीसँग प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धी साथीहरूलाई पनि धन्यवाद। एउटा राजनीति र एउटा कस्तो भनेदेखि यो जनताको सेवा गर्नको लागि तपाईँहरूको पनि भिजन थियो होला, मेरो पनि भिजन थियो। त्यो भिजनहरूलाई हामीले जनता माझमा लिएर गयौँ। जनता माझबाट चाहिँ अब हामीलाई अलिकति केही अन्तरमा उत्कृष्टता साबित गरिसकेको छ। अबको वडामा र अबको विकास भनेको तपाईँ हामी सबैको समान सोच र समान धारणा र समान साथ सहयोग र सल्लाह सुझावबाट चाहिँ हाम्रा वडावासी जनताहरू र हाम्रो एउटा कुना कुना बस्तीहरूको समस्याहरू र हरूलाई समाधान गर्नका लागि हामी सबैको साथ सहयोग र सहानुभूति जरुर छ र त्यसमा हामी सबै एकताबद्ध भएर लाग्नुपर्छ।
जनताका आवश्यकताहरू, चाहनाहरू के के छन्, जुन मैले चाहिँ सामान्य ढङ्गले पुरा गर्ने अवस्थाहरू हुन्छन्। जति पनि स्थानीय स्तरमै भएका मेटेरियलहरू युज गरेर र सानो स्रोत साधनबाट नै गर्न सकिने त्यस्ता आवश्यकताहरू तत्काल पुरा गर्ने प्रण गर्छु। यहाँसम्म आइपुग्न जति नै मेरा दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले साथ दिनुभएको छ। त्यसै गरी मभन्दा माथिका नेताहरूले पनि साथ दिनुहुनेछ। यो एउटा कृपाश्वरको जन्मभूमि जन्मस्थलमा मैले एउटा माओवादी केन्द्रबाट एउटा वडाध्यक्षको जुन विषय विजय हासिल प्राप्त गरेको छु। करिब करिब म जित्दा पनि उहाँका आदि उदि सपना पुरा भइसक्यो भनेर उहाँले सम्झिनुहुनेछ र 5 वर्षसम्म सकेको यो क्षेत्रका र जिरी नगरपालिका भरिका जनताहरूलाई एउटा कृपाश्वर र खेटराज घिमिरे भन्ने को रहेछ भनेर चिनाउने छु, चिनाउन सक्षम हुनेछु भन्ने लाग्छ। मतदाता र मेरा सम्पूर्ण भाइहरू दाजुहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ एउटा युवा क्या कस्तो सबै हामी जे गर्छौँ युवाले गर्छ भन्ने ढङ्गले मलाई जसरी साथ दिनुभएको छ उहाँहरूलाई नै त्यो यो ठाउँको क्या उहाँहरूलाई चाहिँ विदेश गएर काठमाडौँ गएर अन्य ठाउँमा गएर कमाउनु भन्दा पनि यही ठाउँमा बसेर केही गर्नुपर्छ, यहीँ पनि केही कमाउन सकिन्छ भन्ने एउटा भिजन होइन, लक्ष्य बाटो वे दिन चाहन्छु। जुन युवाहरू चाहिँ यो यत्रो र पर्यटकीय एरिया जिरी र हाम्रो चाहिँ हलेश्वर मन्दिर सहितको एउटा पर्यटकीय स्थल नै हो हाम्रो पनि, जहाँ चाहिँ विभिन्न फडाहरूले त्यसलाई चाहिँ अगाडि प्रचार प्रसार गरेनन्, एउटा कमाइ खाने भाँडा मात्र बनाए। त्यसलाई चाहिँ छिटै परिवर्तन गरेर म त्यो ठाउँको आर्थिक वृद्धि दर हासिल गर्न र एउटा जिरीमै युवाहरूको जमात जसले चाहिँ भोलिका दिन यो जिरी हाँक्नेछन् भन्ने बनाउन चाहन्छु। सम्पूर्ण मेरा मलाई भोट दिएर मलाई विजय गराउनु हुने सम्पूर्ण आमा भाइ दाजु बहिनीहरू आमा बुबाहरूलाई म चाहिँ मनैदेखि एउटा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र तपाईँलाई पनि एउटा हिरोज लोप्चन भन्ने एकजना पत्रकार जसले चाहिँ मलाई यहाँसम्म ल्याउन होइन, यहाँसम्म अगाडि बढ्नको लागि जसरी प्रेरणा दिनुभयो र हाम्रा आदरणीय नेता हुनुहुन्छ गेल्बु शेर्पाज्यू, उहाँले नै पनि यो अवस्थामा उभिने वातावरण बनाइदिनु भएको छ। उहाँहरूलाई नै मनैदेखि सम्झिन चाहन्छु।
जिरीवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो न्यानो नमस्कार छ। जहाँ जिरी नगरपालिकाको वडा नम्बर 7 मा यहाँहरू सबैको ध्यान केन्द्रित थियो। 7 नम्बरमा चाहिँ माओवादी केन्द्रले चाहिँ आफ्नो चुनावको चाहिँ परिणाम हात पार्छ कि पार्दैन भनेर यहाँहरू सबैलाई खुल्दुलीको विषय लागिरहेको थियो। साँच्चै नै भन्नुपर्दाखेरि मैले विशेष धन्यवाद दिनुपर्छ। यति बेला म यो चुनावी मैदानबाट चाहिँ यो जनताको सेवामा लाग्नका निमित्त यहाँहरूले साथ दिनुभयो। यहाँहरूलाई मैले कहिल्यै पनि यो चाहिँ 5 वर्षको अवधिमा भुल्ने छैन। मेरा सबै कार्यहरू, हाम्रा समितिका सबै कार्यहरू जनताका बिचमा समर्पित हुनेछन्। त्यसो हुँदाखेरि यो एउटा चुनावी योजना र योजना बनाउनका निमित्त योजनाकारहरू हुनुहुन्छ, जहाँ मैले कहिल्यै पनि नबिर्सने ती आघात माया अनि आघात साथ दिने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्झन चाहन्छु। त्यसो हुँदाखेरि अहिले मैले यहाँ भन्दै गर्दाखेरि कतिले यहाँनिर चाहिँ कतिले प्रश्न गर्दै गर्दाखेरि मैले सुनिराखेको छु अब के गर्ला भनेर। त्यसो हुँदा के गर्ला भन्ने प्रश्नलाई मैले 5 वर्षको पुरै अवधि दिन रात नबनिकन, मेरो रगत र पसिना नबनिकन जनताको बिचमा खर्चिनेछु र जिरी नगरपालिका वडा नम्बर 7लाई नमुना वडाको रूपमा अगाडि बढाउने सवालमा मेरो विशेष ध्यान केन्द्रित हुनेछ। त्यसो हुँदा मैले काम गर्ने सवालमा पार्टीका सम्पूर्ण पार्टी कमिटीका चाहिँ नेतागणहरूलाई समन्वय गरेर, त्यसो हुँदा पक्ष विपक्ष त्यहाँ कसैलाई पनि चाहिँ बाहिर नराखिकन उहाँहरू सबैलाई समन्वय गरेर त्यो वडालाई एउटा समृद्धिको एउटा बाटोमा दोहोऱ्याउनका निमित्त विशेष गरी मेरो चाहिँ पहल हुनेछ। र मैले अगाडि पनि भनिसकेको छु, हजुरको मिडिया मार्फत पनि फेरि म जानकारी गराउन चाहन्छु आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मेरो 7 नम्बर वडाको मात्रैको कुरा छैन यहाँनिर। मैले जित्दाखेरि, हामीले जित्दाखेरि सिङ्गो जिरी नगरपालिकालाई एउटा समृद्ध र सुन्दर समाज जिरीको बनाउनका निमित्त हाम्रो विशेष भूमिका रहनेछ भन्ने लागेको छ। त्यसो हुँदाखेरि आगामी दिनमा मैले बोल्नुभन्दा पनि मेरा काम कारबाहीहरूले बताउनेछन्। मैले भलै रूपमा भन्नुपर्छ, यति बेला म हिजो कुनै दिन चाहिँ एउटा चुनावी मैदानमा होमिँदै गर्दाखेरि थोरै मतले मात्रै म चाहिँ नेकपा एमालेसँग पराजित हुन पुगेँ र पराजित भए पनि मैले कहिले आफ्नो व्यक्तिगत स्वार्थको कुरा गरिनँ, पारिवारिक स्वार्थको कुरा गरिनँ, दिनरात म जनताको बिचमा पुगेँ र आज जनताले मलाई एउटा नयाँ उभारका साथ जागरुकतापन देखाएर यो अवस्थामा मलाई पुर्याउने काम गर्नुभयो। यो कामलाई मैले जहिले पनि सदैव शिरोधार्य गरेर जनताको साथमा रहेर फेरि अर्को जनआदर, अर्को चुनावमा फेरि पनि हाम्रा साथीहरूलाई वार्ड नम्बर 7 मात्रै होइन, सिङ्गो जिरी नगरपालिकामा फेरि पनि माओवादी केन्द्रलाई एउटा विजय गराउने बाटोतिर चाहिँ मेरो ध्यान केन्द्रित हुन्छ भन्ने लाग्छ लोप्चनजी। सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जिरीवासी सम्पूर्णलाई म के भन्न चाहन्छु भने यति बेला एउटा हर्षको यो उमङ्ग यहाँनिर मनाउँदै गर्दाखेरि सबैलाई म के भन्न चाहन्छु भनेदेखि यति बेला जसरी हामीलाई साथ दिने कुरा गर्नुभएको छ, यो बोलेर भन्दा पनि हामीले धेरै काम गरेर देखाउनु परेको छ। जनताको बिचमा जुन आशा र अपेक्षा हामी बिचमा राख्नु भएको छ, त्यो हजुरहरूको आशा र अपेक्षालाई पुरा गर्नका निमित्त सिङ्गो जिरी नगरपालिकाको टिम लाग्नेछ। त्यसो हुँदा यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा सबै सम्पूर्ण जिरी नगरपालिकावासीलाई धन्यवाद व्यक्त गर्दछु।
मेरो सम्पूर्ण वडा नम्बर 8 का मेरो बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मैले एउटा नसोचेको, एउटा परिकल्पना नगरेको मत मलाई उहाँहरूले दिएर पठाउनु भएको रहेछ। मैले यो कुराहरू उहाँहरूबाट बुझ्न सकिरहेको थिएन। मलाई त अब म हार्छु कि जित्छु भन्ने कुरा मलाई एउटा चाहिँ त्यस्तो कस्तो खालको अनुभूति भएको थियो भनेदेखि अब म या जित्ने या हार्ने, म एउटा दोधारमा जस्तो परेर उहाँहरूसँग मैले भोट मागेको थिएँ र उहाँहरूले मलाई चाहिँ यति भारी मत, मलाई 656 मत त मलाई नेकपा माओवादी केन्द्रलाई राम खत्रीलाई उहाँहरूले मेरो बा आमा दाजुभाइ दिदीबहिनीहरूले वडा नम्बर 8 वासीले दिनुभएको रहेछ। र म सबैभन्दा उहाँहरूप्रति म के भन्न चाहन्छु भनेदेखि म मेरो बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म आगामी दिनमा म यही विजयकै महोत्सवमा म उहाँहरूको घर दैलो कार्यक्रममा जानेछु। म पहिला उहाँहरूप्रति भोट माग्नु गएँ, घर दैलो कार्यक्रम गर्न गएँ र अब फेरि मलाई उहाँहरूले विजय बनाउनु भएको छ। म विजय भएको उपलक्ष्यमा उहाँहरूको फेरि घर घरमा पुगेर म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
घुम्नमा राम्रो राजधानी, मान्छेमा राम्रो घरानी। हो हो घुम्नमा राम्रो राजधानी, मान्छेमा राम्रो घरानी, फकाउने केटा धेरै छ तिमी छौ मेरो मनखानी, फकाउने केटा धेरै छ तिमी छौ मेरो मनखानी। नमस्ते, म गायक गोपाल सोनाम। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ गीत संगीत अनलाइन टिभी च्यानललाई सबैले धेरैभन्दा धेरै लाइक, कमेन्ट्स अनि सेयर गरिदिनुहोला, सपोर्ट गरिदिनुहोला। धन्यवाद।